साथीहरू नमस्कार। मेरो यो आँपको बोटको होइन एक लट आँप खाएर होइन यी सबै सकिसकेछ है। अब फेरि अर्को लट के हुँदैछ त, यो आँप फेरि फुल्दैछ साथीहरू, हेर्नुहोस् त है। आँप यी मजाले फुलेको छ होइन। अब यो फुलेको चाहिँ फुल अडिने हो कि नअडिने हो थाहा छैन, तर पूर्ण रूपमा चाहिँ फेरि पाउलेर होइन, पाउलेर तपाईँको यसरी यसरी फुल्न थालेछ साथीहरू, फेरि फुल्न थालेछ। यो चाहिँ बाह्रमासे आँप नै हुनुपर्छ होइन। ए मजाले फुल्न थालेछ। यो मलाई लाग्छ यो बाह्रमासे आँप नै होला भन्ने लागेको छ है। आजको मौसम घाम लागेछ साथीहरू, आज निकै घाम छ। यो चाहिँ कुरिलो हो होइन, यो चाहिँ कुरिलो छ, थोरै छ, धेरै छैन है। यसको मुन्टाहरू चाहिँ अचार पनि मिठो हुन्छ यसको मुन्टा, र यसको यो काँचै पनि खान सकिन्छ र यसको तरकारी पनि एकदमै मिठो हुने रहेछ साथीहरू। यसलाई काँचै खाएछु म चाहिँ। यो औषधि गुणयुक्त कुरिलो हो है, धेरै छैन थोरै छ साथीहरू। यो आँप चाहिँ फलेर सकिसक्यो, यो आँप चाहिँ सकियो। उतापट्टि धानहरू छ, यो चाहिँ मकै छ है। मकै फेरि पोलेर खानलाई एकदम रेडी अवस्थामा छ साथीहरू। अब खासै यो बर्खामा तरकारीहरू पनि खासै नहुने रहेछ है, र पनि अलिअलि भिन्डीहरू छ यतापट्टि, यतापट्टि यो बोडीहरू पनि छ होइन, बोडीहरू छ। यो अम्मक यहाँ पनि छ एउटा अम्मक है। यो खासै फलेको छैन, तर त्यही पनि अब पाक्न चाहिँ थालेको रहेछ साथीहरू। यो अम्मक यो पाक्ने अवस्थामा छ। यदि कसैलाई अम्मक मनपर्छ भने आउनुहोस् है, त्यति धेरै त छैन होइन, यसो अलिअलि छ। यो चाहिँ मेरो ऊ हो, के भन्छ यसलाई, यसलाई के भन्छ साथीहरू, अनार। अनार फुल्न थालिसकेको छ है कोठेबारीमा, अनार पनि फुल्न थालेछ। यो सिमीको झ्याङ छ, यतापट्टि मकैहरू छ साथीहरू। आज बिदाको दिन छ, आज कतै पनि गइएन, बिदाको दिन छ आज। आफ्नै कोठेबारीमा मलाई चाहिँ घुम्न मन लाग्छ, यसो हरियो परियो हेर्छु होइन। चराहरू पनि विभिन्न प्रजातिका चराहरू आएर बस्छन् साथीहरू, चिरबिर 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 गरेर कराउँछ है। यतापट्टि चाहिँ यता उखुहरू पनि छ। यसपालि चाहिँ निकै लागेको छ उखुहरू पनि, सायद राम्रै बोट होला जस्तो छ। मल पानीहरू पुगेको छ साथीहरू। घाम छ आज त, आज धेरै घाम लागेको छ साथीहरू। यसो आँपको छारीमा बस्न पनि शीतलै छ यतापट्टि साथीहरू। ल बाई बाई बाई, फेरि भेटौँला।